Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि धेरै दिनपछि घरभित्रबाट भिडियो बनाउँदैछु। आशा छ यहाँ सबैजना आरामै हुनुहुन्छ होला। र भन्नुपर्दाखेरि म चाहिँ एकदमै व्यस्त व्यस्त भएँ होइन, सरी यहाँहरूको भिडियोमा कतिजनाकोमा आइपुगेको छुइनँ। बल त गर्दैछु मैले पनि होइन, तर आइपुगेको छुइनँ। तर समय मिलेपछि त आउने नै छु, के गर्नु व्यस्त रहेपछि होइन। अनि म चाहिँ अब यहाँनिर गएर तातान तुतुन गर्नुपर्ने छ। अनि सबै मेरो फुपूहरू हुनुहुन्छ नि त अहिले नेपालबाट आउनुभएको होइन, अनि उहाँहरूलाई पनि यसो टाइम दिन पऱ्यो नि त, बल्ल बल्ल आउनुभएको होइन, त्यत्रो सात समुद्र पार गरेर आउनुभएको मान्छे। अनि अलिकति छुट्टी छुट्टी मिलाएर टाइम दिनपर्ने हुन्छ, त्यसले गर्दा पनि म थोरै बिजी भइरहेको छु। र आज चाहिँ म चाहिँ यस्तो, अनि आज चाहिँ यहाँनिर बार्बाक्यू गर्नु पऱ्यो भनेर चाचु बाजु मिलाउँदैछु होइन। र उहाँहरू चाहिँ गफ गर्दै हुन्छ क्या, बाहिर देखाउँछु ल। हेर्नु ल यहीँ के हो भनेर बिस्कुट सुकाउनु पर्ने मान्छे पो खर्किरहनु भएको छ, सुकिरहनु भएको छ त भने। राम राम, के हो के हो नि यस्तो, के हो के हो नि यस्तो, राम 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 राम। यहाँनिर लु यस्तो राम राम राम, यस्तो दुब्लो मान्छेलाई के दिनु?
खाने ठाउँमा त कति बिचरा त्यो रोटी टोस गर्दै रहेछ अग्लो।
बाबा
यसरी अडिएर देख्नु भएन।
त्यो कोक नखानु भन, तपाईँ खालि कोक खानुहुन्छ, के हो यस्तो?
यो हडताल लागेको छ भनेर खाएको।
आज कति राम्रो दिन, राम राम नि। बसातिर चाहिँ यस्तो हुनुपर्ने नि, कति बसिन्थ्यो होला राम राम, आधी यता आधी उता बसिन्थ्यो होला नि। अब यस्तो गर्मी हुन्छ कि साथीहरू। अनि चाइनिजलाई यहाँनिर यस्तो हुँदैछ। अब चाहिँ यहाँनिर बार्बेक्यू गर्नुको लागि यहाँ नाङ्लोमा छ मकै, यो मकै पोल्नुपर्ने। हेर्नु न, यो भित्ता अहिले होइन उ भएको रङ लाउनु भनेको यति लाउनुसम्म भ्याएको छैन। यो चाहिँ कलर ब्याङ्कमा गएर कलर मिलाउनु पर्छ, त्यसले गर्दा अड्किराखेको छ। टाटेर पाङ्रे यस्तो छ ल आजको चाहिँ नेचुलाई। अनि हाम्रो कान्छा काकालाई मन पर्दैन क्या, यो इस्कुस मन पर्दैन, देखाउनु पो पर्यो। आमामा, यो पनि यत्रो भएछ फुपू, अस्ति तपाईँहरू आउँदा सानो थियो होइन? आमामा, यो पनि यत्रो यत्रो पो भइसकेछ। राम्रो लु है, लु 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 लु, यत्रो यत्रो भइसकेछ। हजुरहरूलाई मैले इस्कुस राम्रोसँग देखाउन पनि नपाएर है, के गर्नु, परदेशी भइयो नि हो। भने जस्तो भयो के के मात्रै यहाँनिर गरेको साथीहरू। ल है, यस्तो छ, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यहाँ लौका बहादुर फेरि यत्रो भएको छ क्या, यहाँनिर देख्नुहुँदैछ कि होइन कुन्नी? ए हेर्नु है, यहाँनिर लौका बहादुर 6 रुपियाँ किलो पर्छ यहाँ लौका, 6 पाउन्ड किलोको। अनि यो एउटा चाहिँ कसो गर्नाले यति राम्रो भएछ कि अब यसलाई चाहिँ यो क्या दिनभरिको सिकार, ए खाउँ भने, ए नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तो जिन्दगीमा बल्ल बल्ल यो एउटा फलेको छ। हेर्नु कि खानु त यो, हेर्नु त यस्तो छ है। कान्छा नखाउँ भने दिनभरिको सिकार, खा कान्छा काकाको अनुहार। कान्छा काकाले मार्नु त तेरो तेरो के भन्दैछ अरे भिडियोमा। सोक्से सेन्टमिडी होला नि त अरे के साथीहरू, थुलुङ कोही हुनुहुन्छ भने त बुझ्नुभयो होला। सोक्से भनेको चाहिँ हाम्रो दाजुभाइ हुनुहुन्छ नि, जङ्गलतिर मात्रै बस्नुहुने, त्यही
खाऊ भने मिपेउरा किला
फुपै पुसै खै
भनेको होला भन्दै हुन्छ क्या कुरा। बाँदर।
रोटी हुन्थ्यो त्यो सबै नखानु।
अकबरे सबैले अकबरेको अचार लाउनुहुन्छ, म त यो लाउनु कि खानु त? मैले चाहिँ यति अकबरेलाई लु हेर्नु त, यो दुई बोट मात्रै छ यसपालि, लु यति हो होइन। अब म चाहिँ एकछिन सपिङ जान्छु, कोइला लिनु जानुपर्ने भयो, त्यही भएर जान्छु।
त्यतिकै चिउरा मुछेर खानु,
अनि आएर बारबाकी बनाएको भिडियो त म बनाउने नै छु होइन।
चिउरा धुनु अनि यो केरा लाउनु अनि मलाई टन्नै
ल यस्तो छ हाम्रो चाहिँ बिन्दास बसाइ क्या।
खुवाएको लु त त्यो गर्न त्यो गर, अनि फेरि नखानु, फेरि हप्ता 10 दिन नखानु, अनि फेरि केरा, अनि फेरि
यहाँ बहिनी, त्यहाँ दाजु, उता भाउजू, यता पुसे, यस्तो छ है हाम्रो।
त्यो मकैले छेउमा राख नि, त्यति डढिरहेको छ अब।
कस्तो खालको चल्यो।
नेपालमा केमा राख्नु यो? नेपालको जस्तो हुन्छ होला यो त, आगोमा पटङ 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 गर्दै गरेको हुन्छ नि व्यापारीहरूले।
पर रोसिङटनतिरको मकै खाले हो कि क्या हो नि त? यहाँ सर्ने मकै त्यो पिचिक पिचिको त होइन यो मकै तिनीहरू त।
आज घोडा पनि देख्यो साँच्ची नै आज त्यो
कस्तो राम्रो बनाउँदैछ त त्यहाँ त, अब ठुलो पो हुन्छ भेन, त्यो टेन्टहरू टाङ्दै रहेछ।
कहाँ
केमा होइन
राखिसक्यो।
रेस कोर्समा।
ऊ क्या
ओ भेना
बसेको एउटा घोडाले कम्ती मान्छे लगेन त। त्यो राउन्ड बोर्डदेखि उता एउटा रहेछ भन्छौँ, दुईवटा भन्दा रहेछौँ, आमामामा पछि त
टु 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 खुट्टा त यति यति लामो केस भएको
एउटा घोडाले क्या मान्छे टानेको
खै अरू एक ठाउँ त चारजना थियो त,
पन्ध्र जस्तोमा पछाडि बसेको क्या
चारजना पो थियो एक ठाउँ त।
कोही ठाउँ पसिनु चारजना
चारजना
मायाले।
त्यो चाहिँ कहाँ गर्ने हो, के गर्ने हो त नानी?
के चाहिँ
त्यो घोडा त कहाँ लाने? आज ऊ थियो कि क्या कहाँ बाजी
बाजी यहीँ हुन्छ।
ए यसै
यहाँ हुन्छ नि, आम्मामा कति हुन्छ त, ठुलो बाजी पो हुन्छ यहाँ।
त्यो बाजीको हुँदैन
होइन, त्यो त जम्मै त्यो इन्डियाको टमटम हुँदैन, त्यस्तोमा गोटक गोटक गोटक
होइन, कता के उ गरेको होला नि हेर्नु,
कम्ती हो त फेरि
नत्र भने त यहाँ त ठुलो पो हुन्छ त, रानीहरू त हुन्छ।
त्यो बाजी त अनि माथि चढेर ठुल्ठुलो घोडा पो हुन्छ, त्यस्तो हुँदैन।
बाबा मकै खानुहुने कि नखानुहुने? मकै भनिहाल्नु भयो, यहाँ त अग्रिम बुकिङ हो त।
जुन नानी गर्नु
कस्तो ठिक्क भएको छ आज ल, जाँदा त ठिक्क भयो। अनि यो अलि रापिँदैछ मकै भएको यस्तो रेगा रेगामा चाहिँ लाउनु रहेछ क्या, आफ्नो आफ्नो भूमि होइन। खानु छ मिठोको त खै के कुरा गर्नु, के बयान गर्नु। आमामामा के भएको नि डढिसक्यो।
राम्रो बच्चाले पिठोमा राखिदिएको हुँदो रहेछ।
हुन्छ नि यहाँ पनि लिफलेट हो त चाहिँ, यो चाहिँ फेरि यो युके भरिको हो क्या, यो चाहिँ फेरि
हो ए
मान्छे जान्छ मान्छे
अमेरिका अमेरिका
यो सुकोस् न, यहाँ कति मजाले सुकिरहेको छ।
अनि सिङ्गापुरमा थियो
सिङ्गापुरमा पेन्सन पकाइसक्यो छोरी।
पेन्सन पकाएको
पाएको त 5-6 वर्षै रहेछ, लेखाएर हिँड्नु मिल्दो रहेछ नि त।
ए मकै, बारीको मकै है यो चाहिँ, ल हेर्नु।
उनीहरू निस्किहाल्छ।
अँ निस्किहाल्यो हो त
कान्छीलाई अजिला।
अँ कान्छीलाई चाहिँ लगिदिनु न बरु एउटा।
बिक्ने।
कान्छी मकै खानु आऊ त।
गुम्सेको गुम्सेकै कुन दिन के हुने होला गाँठो।
थियो हाम्रो त्यत्तिकै होला।
हो, अब त हराइगयो होला।
यो चाहिँ म खानु पर्छ। सुँगुरको मासुमा पल्केर
अझै अरू अरू
हजुर
मेरो फोन कहाँ पो?
अरू अरू
ज्वाइँ र भान्जी नै गएको त
हजुर, सब फ्यामिली चारैजना।
फ्यामिली नै।
फ्यामिली नै। ए
मकै मिठो छ त,
एकदम
उता डढ्यो हौ कस्तो।
ओ नानीको त्यो चाहिँ नपोलेकोमा हुने क्या,
नपोलेको हौ, नपोलेको यो म यहाँ खानुलाई एउटा दुइटा भनेर यहाँ यतिमा रापियोस् न भनेर हो राखेको।
किन त्यहाँदेखि खैरा पोखाइ हुन्छ
डढी गयो, लानु पऱ्यो भित्र।
न अगाएको अगाएकै छ, अब के खाएको?
जिन्दगानी छोटो छ, दिलमा एउटा फोटो छ, दसैँ
पोसे बन्देले नहुने नि उता पोसे बन्देले हुँदा दिएको त
होला नि, बगाइदिएको होला।
यो स्ट्यान्डले पनि हाम्रो ऋणै खाएको रहेछ।
खै हरियो मकै खानु
हात्तेरी अलि यता ल्याउन, यो कति टाढोबाट टिपेको अचम्मै।
औ तल तलतिर हिँड। लु राखे।
त्यो यस्तो गर्नु के, घोप्टो बनाउनु के सुरुमा चाहिँ।
के भन्छ मा यो ए हो, सरी सरी।
अँ, त्यो रपो मजाले पाक्छ त।
9 बजी फोन गरी मारा दिपर सुमान्ता अनि दसैँ बजी भन्दा पनि भयो 9 बजी।
बिहान
फेसबुकहरू त सबै सकियो भनेर पुरै फेसबुकलाई त उहाँ दाह संस्कार गर्नु लगेको देखाइरहेको थियो त।
दासर गएर ल है,
मान्छेले पैसा त्यसले कति पैसा कमायो नि भेना?
9:55मा विराटनगर ढाका 9:55मा गरेको थिएछन्।
ल अहिलेसम्म बसिस्, हामीलाई उ गरिस्, अब बिस्तारै जा, दसैँलाई ओह्राइ ओह्राइ आ।
विश्व लिम्बूले
मान्छेलाई पनि समय पनि भ्याएको, हामी चाहिँ यहाँ केही पो गर्नु भ्याउँदैनौँ त के भएको होला है?
विश्व लिम्बूले 7:40मा गरेको थिएछ।
ए
विषयले
ए विश्वले अघि बिहान
केही गर्नु पो भ्याइँदैन त हामी चाहिँ। क्या हो यस्तो, क्या हो र?
किन श्रद्धाञ्जली दिएको त?
मैं नि देखा नि
सक्यो भनेको होइन त फेसबुकहरू नेपालमा।
फेसबुक सक्यो भनेर अब आजदेखि राम्रो गरौँ,
लु अहिलेसम्म साथ दियौ, हेर्यौँ लु है भनेर पुरै
अलिक नै आउनु मान्छेलाई।
राम्रो
फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जर सबैको फोटो त्यो पनि फेरि लोगो राखेर पो त फेरि
फोटो राखेर दसैँलाई ओढाएर अनि ल है राम्ररी जा, राम्ररी गर।
छ्या, म त हेरेको छैन,
अहिलेसम्म गऱ्यो भनेर गीत पनि त्यस्तै स्याड लगाएर मैले देखिरहेको थिएँ हिजै काममा।
अँ
काम त पाउँदैन नि।
पाउँदैन के हाँस उठेर झन्।
ठिकै पो हो त अनि त्यो।
के खान्छ?
होइन न
सोह्रलाई सोध्नु
को खाइ को खाइ को खाइ को खाइ हात उठाउनु है।
कोखाइ कोखाइ सोह्रको मुखमा लाई,
कोखाइ
को खाइ को खाइ को खाइ को खाइ को खाइ को खाइ को खाइ।
कोखाइ कोखाइ नपोखाइ सोह्रको मुखमा लाई,
होइन, सानो त जाएको छैन, सानो त जाएको छैन किन?
नपोकाइ सोह्रको मुखमा लाई।
ओरम चाहिँ हाम्रो रोक्छ नि मिना
चरा
त्यो त चरीकोट पर्ला,
ल कहाँ? ए ए
चरीकोट
चरीकोट
तरीको
अलिक सानो त त्यो उता अर्को त
भित्रीकोट
भित्रीकोट त होइन, चरीकोट।
ए फेमस फेमस ग्रास ग्रोथ के पो
फेमस ग्रोस।
पेटमा के लाग्यो? अब जामा मिपेको नानी अनि अप हुँदो हो भने
भात बसाएको छु नि, कहाँ खाइन्छ नि भरे।
कतिखेर भरै हो।
अब तपाईँ आमा उफ्रिनु न, म गीत गाउँछु, ए मादल बजाउँछु। कहाँ छ भेन त्यो मादल?
घन्टे घन्टे नाच्नु यसरी।
म त जान्दछ नि न, म त
अब त जानेछ।
कहाँ पो छ हौ त्यो मादल त? भित्र स्टोरमा होला भेना।
तर त्यसको झुन्डाउने डोरी नै थिएन। माधवको माधव पनि छ।
ऊ तानो छैन
ऊ त्यहाँ टेबलमा पो राखेको थियो त, शोभा दिदी आउने भनेर कहाँ राखेको?
त्यहाँ, त्यो झुन्डाउने गरेको उसो तानो झुन्डे
मेरो मोबाइल पनि चार्जमा राख्नु पर्यो है यहाँ।
भुइँमा लाग्यो।
सिटिङमा टेबलमा थियो।
त्यो झुन्डेर त आमामा दुखेको न।
के भएको थियो?
झरी त खरी त झऱ्यो कि क्या
खरी झऱ्यो कि
होसियार होला नि।
बेकारमा 7000 खाइदिएर
यतिको आमै कस्तो यति बनाएको 7000 त भुइँमा
बनाउँदा खरी लाएको मात्रै होइन। यो जाडै भएको हो त यो यस्तो।
जाडो त।
आमामामा। यस्तो यस्तो पाहुनालाई पनि के बोलाई बोलाई खुवाउनु विश्व दाइ? यस्तो पाहुनालाई हेर्नु न, सिरेको ओढाइदिनु पर्ने।
यहाँ ल्याउनु पर्ने।
कसको यो?
यस्तो
कसको यो?
होइन, त्यो दिदीको होला त्यसो भए।
दिदीको होला यो, कसको है?
दिदीको होइन, बाबाले दिएको र नखाएको।
के जाँदैछ त यता? दाइ त यो पो लिनुहुन्थ्यो होला सेन, यो
त्यो चोखै हो है।
के के त?
गुलियो नगुलियो थियो नि भात यो।
अचार
लिनु अहिले अहिले।
त्यहाँ खाँदा हुन्छ नि एउटा।
एकछिन दिएर खानु भनेर।
तपाईँहरू पनि खानु
पर्थौ सोल्टी।
यस्तो छ। रमाइलो घमाइलो कोसीतिरैमा। आउनुपर्छ है, के गीतको
खाँदै गर्दा के गाउनु?
के भन्ने
किशोर थापा, रसिङटन।
जेनु लु बस तिमी चाहिँ। यी यहाँ तिम्रो सेलाइ भनेर ड्याडीलाई दिएको कि पुसालाई थाहा भएर
ढोका निकालेको नि फुटाएर।
पुसालाई त ड्याडीलाई भनेर मैले आलु अचार दिएको कि मम्मीले फेरि उता
होइन भयो। Yes, thanks.
यता ड्याडीको छेउमा।
यता बस्नु।
यहाँ आइज न यहाँ। त्यो मात्रै लगेर बस्छ। Wait, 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 wait.
हजुर, यो एरियामा मान्छे भसक्कै छ, यहाँ नेपालीहरू धेरै छ। अनि यहाँबाट उता जानु।
यो भसक्कै भन्ने शब्द चाहिँ कहाँबाट आएको होला है, नसुनेको।
खानुहुन्छ किन त्यसरी होइन?
फुपू।
ए, खानु हुँदै रहेछ।
होइन नि, सिरक सिरक ओर्नु पर्छ नि सिरक त।
यसरी यसले केही फरक पारेको छैन।
उठ्नु त उठ्नु।
सोझो चाहिँ पार्नु, सोझो।
म त बाबा त त्यतिकै गफ गर्नु हुँदो रहेछ भनेर।
अझै ड्याडीको छेउमा बस्ने।
जेन्टु आऊ यहाँ। यहाँ आऊ।
उसैले एउटा चिकन चाहिँ खानु, चिकन त केही हुँदैन यो।
छोराले बोलाउनु पर्दैन।
अहिले पुसैले थाहा पाएपछि नबोल्नु नबोल्नु थाहा
माया भए डराउनु पर्दैन।
अब छिटो त्यहाँ नाच्नु उठेर।
घुँडाले अहिले।
होइन, मादल बजाउने मान्छे नाच्नुपर्छ आज त। अँ, अरू होइन।
तिमी बजाउ नि त।
होइन, आफै बजाउँदै नाच्ने हो।
के चाहिँ उमेर?
बजाउँदै नाच्ने हो नि, मारुनी नाच।
हो त, त्यसो नि त।
हजुर। मारुनी नाचहरू।
के गीत लु गाऊ, गाउनु चाहिँ पर्यो नि फेरि।
यहाँ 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 बिचमा।
आउनु त भेना साह्रै पो।
आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बर।
आगे आगे तोपैको गोला, पछि पछि
बर। मसिन गन त खतरा छ, मसिन गन। मसिन गन त अनि यत्रो छ।
रमाइलो हो है, रमाइलो।
छोडिन माया नलाउ म छोडी जानेलाई।
होइन, यो त धेरै पाके खाने होइन नि।
खानु म बिडी खानेलाई, छोडी नजाऊ म हिँडी जानेलाई। ल बजाउनु बजाउनु मादल।
सुर्ती नदेऊ म बिडी खानेलाई।
सुरी होइन। ए।
के भयो? सुर्ती नदेऊ त होइन, आउनु त लु, साह्रै हेरेको यहाँ झिल्ली उडाइदिन्छु होइन।
के मैले बिर्सेँ। सिगरेट सिगरेट नदेऊ म बिडी खानेलाई।
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नलाऊ मै छोडी जाने। रेडियो नेपाल।
मलाई त के पनि माया नलाऊ मै छोडी
पहिला अघाउँ अघाउँ होइन,
एकछिन खानु टाइम चाहिन्छ।
पाहुनालाई खानु दिनु, त्यहाँ अघाइसकेपछि बल्ल
पाहुनाले धेरै खान्छ भनेर अल्मो लाउँदैछ।
मैले अघि नै त्यो सोचेको थिएँ।
यो ससेज खानु त, ससेज यहाँको अर्कै खालको हुन्छ नि।
यति मात्रै भयो।
होइन होइन, यो त
मारुनी गीत गाउनु मादलमा।
होइन, त्यो अस्ति त्यो के भन्नुहुन्छ नि, बरले गीत
त्यो त हुँदैन त्यो। त्यो त गाउँछ, त्यो गोठाले गीत हो।
के गीत हो यो?
बज्यूलाई फोन गर न।
अघि होइन भ्याउनु न होला के?
कस्तो बच्चा
हो नि, ऊ हो नि, काकी आउनु भएको छैन होला।
त्यो पनि गर न, नानी लिएर आउँदा हुन्छ नि त गाडीमा।
केही हुँदैन के
आउनु न होला यति बेला नानी लिएर।
अँ, आउनु नानी लिएर अप्ठ्यारो पनि हुन्छ के उहाँलाई।
के भन्नुहुन्छ यो मानेमा विषय दाइ?
हजुर।
के भन्नुहुन्छ?
फोन चाहिँ म गर्छु, म फोन गर्छु नि है, एकचोटि फोन चाहिँ गर्छु नि।
लिएर आउनुहोस्।
नानी एकछिन विशालले त हेर्नु सक्छ त आज।
तर
ए विशाल रहेछ नि त घरमा नि।
पक्रिन्थ्यो।
विशाल घरमा रहेछ त अनि।
ढाड सर्केको छ अरे आज।
फेरि बुहारी एक्लै पो गएको रहेछ।
अनि कति नमिठो त्यो एउटा गोरा क्या उयो टोस्ट गर्दै थियो रोटी, अनि यति अग्लो ठुलो न ठुलो बारा यसरी उभिएको, अग्लो न अग्लो क्या। त्यसको छेउमा त माइला त यत्रो भए मोटो।
हामी त केही होइन नि।
घाँस खानु गएको ठाउँमा यति अग्लो उसै त उसको छेउमा त होचो सानो।
यहाँ गोराहरू कम्ती ठुलो नि।
तर त्यो त अग्लो न अग्लो क्या।
छोटो छ, यस्तो छ, रात परिगयो साथीहरू, आजभोलि छोटो दिन हुन थाल्यो। ल मासु पनि पुक्लुक्कै झरिगयो त। ल यस्तो पो छ है आज त।
लेट गरेको कारणले त्यहाँनिर
घामै हुन्थ्यो नि अहिले त, दिउँसो भन्दा पनि घामै हुन्थ्यो नि।
आजभोलि ठिक्क उल्टो बनेको।
नर्मली 8 घन्टा त गर्नै पर्छ नि त होइन?
यति बेला त घामै हुन्थ्यो नि हिजो अस्ति त, अहिले चाहिँ।
कति गरे पनि तपाईँको 4 घन्टाको काम हुन्छ, कमी भए पनि।
त्यसो नाता हो, अब सबैले खाने क्रममा खानु नै पर्ने हुँदाखेरि अब यसमै अलिकति भात थपेर हामीले
भात त तपाईँ छेउमा छ, दाल यहीँ छ।
भाँडा सघाउँदाखेरि सबैलाई ठिकै राम्रै होला है।
खाइसक्यो, अब तपाईँ भाषण सक्ने बित्तिकै पस्किनु त्यही।
होइन बाजु? यो पनि एउटा कामै हो, कामै हो।
त्यति भात खानु लाग्यो, त्यत्रो भूमिका बाँध्नु पर्ने होइन दाजु?
होइन।
अनि बाजेले भात
म त यही खाइसकेँ।
हो र।
अध्यक्षहरूले त्यतिर अनि भाषण दिनु पर्यो होला नि अलिअलि।
हो, यसरी तातो तातो भात खानु चाहिँ राम्रो कि, एकदमै साह्रै राम्रो त्यो। पार्टीतिर पाहुनातिर भात सेलाउँछ अनि
पार्टीमा त म त खानै
अस्ति उको खाना चाहिँ मिठो थियो है दाजु, त्यो बिहामा ल्याएको खाना मिठो हो नि। त्यस्तै खालको खाना चाहिँ ल्याउनु नि त, माछा नल्याउनु पर्ने क्या।
तर म त गइनँ, खाना मिठो ल्याएको थियो।
मिठो थियो त्यति बेला खाना।
सुरेशले कि
दसैँको चाहिँ त्यतिको चाहिँ हुनु पर्यो खाना।
अस्ति राम्रो थियो अरे खाना।
म त थुप्रो पो दसैँ नमानेको, राई पार्टी नमानेको पनि थुप्रो भयो। मेरो भाग यति राखिदिनु।
हजुर, अब तपाईँको फेरि नेपाल जानु
अस्ति आउनु, अस्ति राई पार्टीमा हुनुहुन्थ्यो।
यो ड्रिङ्क गाउँमा के आफूले ड्रिङ्क बेच्दाखेरि चाहिँ कति के पाएको हुन्छ अरे बाजे?
1000।
1000 दिनुपर्ने हो।
अस्तिको पालि
बाह्रलाई।
लाइब्रेरी।
नुन नलागेको दालमा।
त्यहाँ त्यो
यो ड्रिङ्क नेक्स्ट टाइम म बेचौँ कि हो?
यसै पनि हाम्रो।
कन्टेन्ट पायो क्या हो?
सजिलो बस्नु क्या त्यहाँ सजिलो गरी।
यसै पनि।
बनाएकोमा वासिङ मेसिनलाई।
वासिङ मेसिनलाई हाम्रो ज्ञानी रहेछ भगवान् गनिने यसै पनि रहेछ गानिया निचोर्यो पनि रहेछ।
अँ।
बोनारे बटारे
खेल काउस्यो पु।
भने गानीले साह्रो ज्ञानी छ है।
गाडीले।
भन्नु त कुनामा यसो गरिरहेको। के गरेको भनेको त म त्यसलाई ढोगेको।
अनि हाँस्दा हाँस्दा अनि
फुको निकालेको।
म दिदीलाई पठाइदिन्छु, औँलालाई पठाइदिन्छु भनेर भन्यो कि।
नमस्ते, तिमी त साह्रै जाति, साइली भन्दा पनि राम्रो जाति।
साइली भन्दा पनि धेरै जाति।
वर्षामा साइली, युकेमा तिमी।
साइलीले नै जामगो मुबासी।
साह्रो जाति भने त उहाँ त औँलालाई पठाइदिए त भनेको त।
फ्राई सादा गरिदिनु भयो।
हाँस्दा हाँस्दा।
ए, फुपू पनि पसिसक्नु भएको?
अब हामी अस्ति यो राजाको दरबार छ नि।
खाइपी गरियो अहिले अब यहाँ। आजको समापन।
त्यो एरियाको लिएर अलिक मात्र निस्केर नागी।
विसर्जन। है साथीहरू, खाइपी गर्ने भित्र बसेको बेला अवस्था।
र यो सिटीको
भिडियो खिचेको क्या।
अब चाहिँ भने टाटा बाई बाई भन्नुपर्ने हुन्छ।
क्लियर नै नदेखे पनि।
Tata bye bye, love you. ल बाई बाई गर्नु। बल्ल बाहिरको भिडियो यहाँ मैले सकिदिएको क्या।